मेरो नाम रक्की हो र म इलामबाट हो। यो कथा मेरो र छिमेकी भाउजू राधासँगको हो। राधा भाउजूसँगको मेरो सुरुदेखि नै राम्रो रमाइलो थियो। भाउजूले जहिले पनि कुनै न कुनै कामले बोलाउनुहुन्थ्यो। एक दिन भाउजूको घरमा कोही नभएको बेला अचानक म भाउजूको घरभित्र पसे। बाथरुमबाट पानीको आवाज आउँदै थियो, त्यसैले म त्यतातिर लागे। भाउजूलाई नुहाउँदै थिएँ भने भाउजू नुहाउनमै व्यस्त थिइन्, मलाई देख्नु भएन। भाउजू नाङ्गै नुहाएको देखेर मेरो लाडो अचानक थन्किन थाल्यो। मैले आफूलाई सम्हाल्न सकिनँ र भाउजूको कोठातिर लागे। कोठामा ब्रा र प्यान्टी ओछ्यानमा देखेँ। भाउजूको ब्रा र प्यान्टी देखेर चिक्न मन लाग्यो। मैले आफूलाई सम्हाल्नै सकिनँ। मैले भाउजूको ब्रा उठाएर सुँघ्न थाले र कहिले मेरो हात मेरो लाडोमा गयो थाहा भएन। मैले लाडो खेलाउन थालेछु। मैले पेन्टी चाट्दै भाउजूको नाममा छोल्न थाले। साथीहरू, मैले मेरो लाडोको साइज भन्नै बिर्सेको छु। मेरो लाडोको साइज 6 इन्च छ, जुन हरेक केटीहरू अनि भाउजूहरूको इच्छा आकांक्षा पूरा गर्न सक्छ। राधा भाउजूको बारेमा मेरो सोच बदलिएको थियो। मलाई देख्ने बित्तिकै भाउजूले भन्यो, अरे रक्की, तिमी आज यहाँ कहाँबाट आयो? भाउजूलाई देखेर मैले सबै बिर्सिएँ। मैले भने घरमा चिनी सकिएको थियो, त्यसैले आमाले छिमेकी राधा भाउजूकोमा गएर ल्याऊ भन्नुभयो। भाउजूले मलाई हेरेर हल्का मुस्कुराउनु भयो अनि मैले सोचे कि यो ग्रीन सिग्नल थियो, अब चिक्न मात्र बाँकी छ। भाउजूले मलाई चिनी दिएर म घर आएँ। त्यसको 2 दिनपछि भाउजूको पेट दुख्यो भनेर मलाई मेडिकलबाट पेट दुखेको औषधि लिएर आउनु भनिन्। म मेडिकलबाट औषधि लिएर आउँदै बाटोमा नै भाउजूलाई कसरी चिक्ने भनेर योजना बनाउन थाले। मेडिकल पेट दुख्ने औषधि लिएर घर पुगेपछि भाउजूलाई दिएँ। केही बेरपछि भाउजू सुत्नुभयो। म भाउजूको नजिकै बसेको थिएँ। भाउजूले कुर्ता सुरुवाल लगाउनु भएको थियो। मैले भाउजूको दुधको पोको मार्न थाले। भाउजू गहिरो निद्रामा थिइन्, त्यसैले केही बोलिनन्। केही बेरपछि म उत्तेजित भएँ र उनको दुवै दुधको पोको मार्न थाले। केही बेरमै भाउजूको मुखबाट आवाज आउन थाल्यो। मैले बिस्तारै भाउजूको नाइटोमा चाटे र तल आएर सुरुवाल माथिबाट नै भाउजूको पुती खेलाउन थाले। त्यसपछि मैले भाउजूको सुरुवाल खोले, त्यसलाई हटाएर भाउजूको पेन्टी माथिबाट नै पुती चाट्न थाले। भाउजूले भन्नुभयो, रक्की, मलाई त्यही दिन थाहा थियो जब तिमीले मलाई पहिलो पटक कामुक आँखाले हेरेको थियो। म आफै पनि तिमीलाई चिकाउन चाहन्थे र त्यही दिन मैले बाथरुमबाट तिमीलाई मेरो नग्न जवानी देखाएको थिएँ। भाउजूको कुरा सुनेपछि आफै आफ्नो पुती चिकाउन चाहन्थिन्।